यतिको मैले नेपालमा गरेको कार्य सायद इन्डियामा गरेको भए आज मलाई पनि 20औँजना सेक्युरिटी गार्ड सहितको हुन्थ्यो होला। मलाई आफ्नो देश भनेर गर्व त लाग्छ, यतिसम्मको अपहेलना गर्दाखेरि म पनि अब इन्डियाको वृन्दावनतिर गएर बस्न पर्ला जस्तो लागेको छ। ठगी खाने होइन, ठग्न नपाएर चाहिँ मान्छेले अर्कालाई ठगी बनाएको हुन्। अरूले केही सिप नलाएपछि अरूले गरेको राम्रो कार्यलाई देवी प्रतिभालाई उहाँले मलाई माला दिनुभयो, हातमा दिनुभयो, उहाँले सम्मान गर्नुभयो। उहाँलाई त्यति थाहा रहेछ कि आफूभन्दा ठुलो मान्छेलाई माला लगाइदिनु हुन्न भन्ने उहाँलाई त्यो ज्ञान रहेछ।
दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। हामीसँग चर्चित धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ। हामी पशुपति मन्दिर परिसरमा छौँ। आज चलिरहेको जुन कोटिहोम ज्ञान महायज्ञमा प्रकाश गुरुले 2.5 लाख दान पनि दिनुभएको छ, सहयोग पनि गर्नुभएको छ भने उहाँले आज त्यहाँ आउनुभएका भक्तहरूलाई निकै मन छुने भाषण पनि दिनुभएको थियो। सबैको मन जित्नुभएको छ गुरुले आज। अब आज हामी विशेष यो विषयमा कुराकानी गर्नेछौँ भने अन्य समग्रमा उहाँको पछिल्लो अवस्थाको बारेमा पनि यो भिडियोमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। गुरु नमस्कार।
नमस्ते।
आज पशुपति कोटी होममा यहाँको विशेष अतिथिको रूपमा तपाईँ हुनुहुन्थ्यो आज, होइन?
एकदमै एकदमै आएको रमाइलो छ छुट्टै। र कोटी होमले 1-1.5 महिना अगाडि नै मलाई चाहिँ कार्यक्रम गर्नु सुरु गर्नुभन्दा अगाडि नै, कार्यक्रमको चाहिँ चाँजोमाझो मिलाउनुभन्दा अगाडि नै मलाई चाहिँ पत्रसहितको 10-15 जना आएर पहिल्यै निमन्त्रणा दिनुभएको थियो र त्यो निमन्त्रणालाई स्वीकारेर आज सोमबारको दिन 14 गते आजको दिन हेर्नुहोस् त कस्तो आनन्दीय दिन, कस्तो आनन्द, कस्तो मजाको दिन। अनि त्यो दिनलाई कुनै प्रभाव नगरिकन, कुनै मनमा खोट पिर दुःख कष्ट नराखिकन टक्क आएर आनन्दले भाषण ठोक्न पाइयो। एक दुई कुरा चित्त बुझेको थिएन, चित्त बुझाइयो।
तपाईँले त आर्थिक सहयोग पनि गर्नुभयो यहाँ,
आर्थिक सहयोग अब भएर भन्दा पनि आफूलाई पनि ऋण छ, गर्नै पर्छ होइन। एउटा आस्था राखेपछि प्रकाश भुजेल कसैको आस्थालाई निराशा बनाउँदैन। जसले प्रकाश भुजेलप्रति आस्था विश्वास राख्छ त्यस्तो व्यक्तित्वलाई प्रकाश भुजेलले अवश्य साथ दिनेछ।
भनेपछि ऋण खोजेर तपाईँले सहयोग गर्नुभयो?
ऋण 40 लाख रुपियाँ, लगभग 80 लाख रुपियाँ ऋण त मैले 40-40 80 लाख त मैले फाइनेन्स र ब्याङ्कबाट निकालेको छु, त्यो ऋणबाटै दिएको भनौँ।
त्यही तपाईँले गत वर्षदेखि नै मेरो 80 लाख 1 करोड ऋण छ भन्नुभएको थियो, भनेपछि ऋण घटेको छैन गुरु कति नि
ऋण त बढिरहेछ, तपाईँलाई घटाउ कसरी भन्नु, अहिले उल्टो चाहिँ थप फेरि 2 करोड 3 करोड जति आइसकेको छ।
है?
मानव सेवाको सानो टुक्रो जग्गा किन त्यो ऋण आयो, त्यहीबाट त्यो जग्गै बेचिदिनु लाग्छु फेरि मैले।
ए, अब भनेपछि आज तपाईँले 2.5 लाख रुपियाँ,
2.5 लाख बाबा कृष्णबहादुर भुजेलको सम्झनामा आमा मेरी आमा घरबाट हेरिराख्नुहुन्छ, मेरो छोराले मेरो नाम गरेर कोटी होमलाई 50,000 दियो भनेर प्रकाश मानव सेवा र आमाको नामबाट 50,000, बुवा स्वर्गीय कृष्णबहादुर भुजेलको नामबाट 2 लाख
2 लाख, 2.5 लाख सहयोग गर्नुभयो।
गरे मेरो इच्छाले।
हजुर, आजको कार्यक्रममा विशेष त अब धेरै हजारौँ भक्तहरू आउनु भएको थियो, तपाईँले विशेष भाषण पनि ठोक्नु भएको
विशेष भाषण के हो भने अहिले चलेको कुराहरू सामाजिक सञ्जालमा अरूलाई होइन, अरूको भित्र आएर थाहा पाउनु नपाउनु, पहिला मान्छेलाई चोर फटा लुटेरा डाँका भनिदिएको छ होइन, मान्छेलाई चरित्र हत्या गरेको छ, त्यस्ता व्यक्तित्वहरूलाई कारवाही हुनुपर्छ नेपाल कानुनको सरकारको धाराबाट भनी मलाई जहाँसम्म लाग्छ कोटी होमले त्यस्तो नराम्रो गरेको जस्तो मलाई महसुस चाहिँ लागेको छैन।
छैन। तपाईँलाई त बाजा गाजा सहित ससम्मान, एकदमै ठुलो सम्मान, तपाईँ त सबै घुम्नुभयो, माथि मा पनि जानुभयो, जुन होमन भएको ठाउँमा पनि जानुभयो। समग्र तपाईँले कति 2-3 घन्टा बिताउनु भयो यहाँ त?
4 घन्टा बिहान हामी 10 बजी आएको, अहिलेसम्म बिताउँदा कति बज्यो होला एकचोटि हेर्नुहोस् न, 4-5 घन्टा बस्यो।
भनेपछि 4 घन्टा जति पुरै बिताउनु भयो। अब भनेपछि अब साउन महिना विशेष त अझै शिव भगवान् शिवको महिना भनिन्छ, तपाईँ त शिव भक्त पनि हुनुहुन्छ। अब विशेष धेरैजना भक्तहरू साउनमा पशुपतिमा आउनुहुन्छ होइन?
हजुर,
अब साउन महिनाको महत्त्व त भन्नै पर्दैन गुरु। अब यो कोटी होम अलिकति अहिले तपाईँले थोरै कोटाउनु अलिक विवादित भइरहेको छ कि केही यो हिन्दू धर्मका विरोधीहरू लागि परेका हुन् कि, अब विभिन्न मिडिया मार्फत पनि विभिन्न समाचारहरू यो ठगी खाने धन्दा हो पनि भनिरहेका छन्, तपाईँकै यो विचारमा के भन्नुहुन्छ?
यो ठगी खाने होइन, ठग्न नपाएर चाहिँ मान्छेले अर्कालाई ठगी बनाएको हुन्।
अरूले केही सिप नलाएपछि अरूले गरेको राम्रो कार्यलाई नराम्रो बनाउनको लागि एउटा बोरामा आलु कुहियो भने सबै बोरालाई गनाउनी बनाउन खोजिया हुन्। उनीहरू आफै बिग्रिया हुन्, आफै ठग हुन्, तर अरूलाई ठग भन्नु राम्रो होइन। पशुपतिको भूमि, पशुपतिको प्राङ्गणभित्र भएको कार्यक्रममा सत्यदेखि डराउँछन् मान्छे। पशुपतिनाथको मन्दिर अगाडि आएर चाहिँ कोटी होम जस्तो कार्य गरेको छ। मलाई जहाँसम्म लाग्छ पशुपतिको प्राङ्गणभित्र आएर ठगी धन्ना र ठग्ने काम कसैले गर्दैन। ठग्नी चाहिँ त्यहाँ एउटा संस्था छ, दुईटा संस्था छ। त्यो संस्थाको एउटा काले काले भुँडी यत्रो गरेको, आँखा यत्रो गरेको, नाम त्यसको चाहिँ अलिकति ठुलै छ क्यारे, त्यसको नाम अलि फटा नाम छ, दुई नामले जोडिएको छ। इट्टा टोलतिर आएर बस्ने, दुईवटा तिनवटा क्यामेरा बोक्ने, अनि त्यस्तै कोटी होम गरेकोलाई अनि आएका बाहिरबाट आएका मान्छेहरूलाई लुट्ने, म सभासद हो भन्ने, पशुपति विकास कोषको अध्यक्ष भन्ने, व्यवस्थापनको म चाहिँ फलाना यस्तो राष्ट्रिय यस्तो स्तरको मान्छे हुँ म भन्ने लुट्ने र कोटी होमलाई पनि दुःख दिएको भन्ने सुने। कोटी होमलाई 5 लाख मागेर छ, कोटी होमको अध्यक्षले रेकर्ड मलाई दिन लाउनु भएको छ केही दिनपछि।
भनेपछि जोस यो कोटी होम एकजना व्यक्तिको जुन सङ्कल्पकर्ता हुनुहुन्छ विजय कृष्णमूर्ति महाराजजी, उहाँसँग कस्तो छ तपाईँको सम्बन्ध?
एकदमै आज हाम्रो पहिलो भेट हो।
ए हजुर,
उहाँले लगेर भित्र आनन्दले मेजमानी गराउनु भयो होइन, खानेकुराहरू 84 व्यञ्जन भनौँ न, अब फलफुलहरू खाइयो, सम्मान गर्नुभयो।
निकै ससम्मान हजुरलाई। हजुर,
उहाँले गरेको प्राप्ति मैले पनि कुनै दिन उहाँलाई त्यो सेवा मैले नि प्रदान गर्न पाऊँ।
जस्तो अब नेपालकी छोरी, नेपालको शान, यतिखेर देवी प्रतिभासँग पनि तपाईँको साक्षात्कार भयो, तपाईँलाई माला लगाइदिनु भयो, तपाईँले आशीर्वाद दिने पनि भयो, केही कुराकानी भयो उहाँसँग, कस्तो लाग्यो उहाँको प्रवचन, कसरी हेर्नुहुन्छ देवी प्रतिभालाई, थोरै भनिदिनुहोस् न।
देवी प्रतिभालाई उहाँले मलाई माला दिनुभयो, हातमा दिनुभयो, उहाँले सम्मान गर्नुभयो। उहाँलाई त्यति थाहा रहेछ कि आफूभन्दा ठुलो मान्छेलाई माला लगाइदिनु हुन्न भन्ने उहाँलाई त्यो ज्ञान रहेछ र त्यो ज्ञानले गर्दाखेरि आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ठाउँमा उहाँको चिर परिचित व्यक्तित्व बन्नु भएको छ। उहाँले मलाई माला दिनुभयो अनि उहाँले माइकबाटै भनिदिनु भयो, प्रकाश भुजेलज्यूले भन्नुभएको होइन, यी शब्दले मनमा छोयो होइन, एकदमै राम्रो लाग्यो भनेर उहाँले जुन शब्दले उहाँले वर्णन गर्नुभयो उहाँप्रति म आभारी छु र उहाँलाई विशेष धन्यवाद। इन्डियादेखिबाट आएर नेपालमा एउटा नेपालको चेलीले छुट्टै, यहाँको त मन्त्री के हो र, ऊ हो अहिलेको मन्त्री नै। मानव कि मन्त्रीलाई इन्डियाले गाडी दिन्छ? हेर्नुहोस् त, इन्डियाबाट बडीगार्ड सहितको नेपालको प्रहरी जस्तै इन्डियाको प्रहरी होइन चाहिँ तपाईँको 10जना वरिपरि सेक्युरिटी गन सहितको चाहिँ साइरन बजाएर आउनु एउटा नेपाली छोरीको गर्वै त्यही छ।
10जना सेक्युरिटी होइन,
देवी प्रतिभालाई अगाडि बढ्नुहोस्, सधैँभरि तपाईँको जय जय होस्, तपाईँ यसरी नै अगाडि बढ्नुहोस्। एउटा नेपालको चेली अर्कोचोटि आउँदाखेरि 10जना होइन 100जना लिएर आउनुहोस्। यी डाहा इच्छा गर्नेहरू मरिराख्छन्, कराइराख्छन्, तर तपाईँले गर्नुभएको सो सम्मानप्रति प्रकाश मानव सेवा जिन्दाबाद।
धन्यवाद भन्नुहुन्छ।
जतिखेर पनि
अब एउटा चेली जो एउटा नेपालको शान उहाँले राख्नु भएको छ, इन्डियामा गएर अब 140 करोड जनताको मन पनि जित्नु भएको छ उहाँले होइन, उत्तिकै
चौथोमा पर्नुहुन्छ अरे इन्डियाको त नि।
चौथोमा,
बाचिकामा चाहिँ तपाईँको चाहिँ जहाँसम्म लाग्छ मलाई तिनौँमा कि चौथोमा भनेपछि जहाँसम्म लाग्छ तेस्रोमा पर्छ भने मलाई जहाँसम्म लाग्छ अब पहिलोमा हुनुपर्छ उहाँ जस्तो व्यक्ति।
तेस्रोमा, हजुर
इन्डियाको यदि पहिलोमा महिलामा उहाँ पहिलो हुनुभयो भने सायद नेपालले गर्व गर्ने र नेपालको इज्जत महानै त्यो ठाउँमा छ। एकदमै नेपालीबाट वचन दिनु बाचिकाले होइन, त्यो जुन प्रवचन दिनुभयो त्यसमा हामी एकदमै फिदा छौँ र मलाई नै मन पर्यो। बेला बेलामा इन्डियन भाषा मिसाउनु हुँदो रहेछ, बिचरा झुक्किनु भएको रहेछ, तर आफ्नो सांस्कृतिक आफ्नो भाषाभूषालाई नबिर्सिनुहोस्। उहाँलाई देख्दाखेरि साक्षात् देवीकै रूप होइन, भगवान्कै रूप, जसले जेसुकै भने पनि प्रकाश भुजेल मानव सेवा चाहिँ जतिखेर पनि उहाँहरूको लागि सबाटै छ।
हजुर, उहाँको प्रवचन तपाईँले कतिको सुन्न भ्याउनु भएको छ हिजो अस्तिका दिनमा, कि आज त एकैछिन सुन्नुभयो?
हिजो अस्ति पनि अलिअलि सुनेको छु र हाम्रो अर्को राधिका दास उहाँ हुनुहुन्छ, उहाँको पनि एकदमै राम्रो लाग्छ।
हजुर, राधिका दासी।
हाम्रै नेपालको गुरुहरू पनि वाचक गुरुहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि मलाई माया लाग्छ र उहाँहरूको उन्नति प्रगतिको कामना र भगवान् भोलेनाथले रक्षा गरून्, कहिले पनि उहाँहरूलाई बाधा अर्चना नआयोस् होइन।
मेरो आशीर्वाद सदाभर रहिरहोस्, पशुपतिनाथले आशीर्वाद दिइराखुन्। उहाँहरूको जस्तो मुहारमा आएको त्यो चमक, त्यो मुहारमा आएको एउटा शक्ति ऊर्जा कहिले पनि हटेर नगयोस्, जतिखेर पनि उहाँहरूको जय जय होस्। बागेश्वर धाम जतिको त्योभन्दा नि माथिको स्थान उहाँहरूले जहिले पनि पुगेको र गरे र राम्रो भयो भनेको सुन्न पायोस्।
गुरु, जस्तो अब सेक्युरिटी गार्डको प्रसङ्ग आइहाल्यो, जस्तो इन्डिया सरकारले अब देवी प्रतिमाको लागि त्यति धेरै सुरक्षाकर्मी, त्यति धेरै बडीगार्ड दिएको छ, नेपालका धर्मगुरुहरूलाई, नेपालका भनौँ न धर्मको लागि यत्रो गर्ने व्यक्तित्वहरूलाई अहिलेसम्म न पहिचान छ न सुरक्षा छ। के लाग्छ तपाईँलाई, इन्डियामा जन्मेको भए अथवा इन्डियामा भएको भए मलाई पनि यस्तै हुन्थ्यो होला भन्ने जस्तो लाग्छ कि लाग्दैन?
एकदमै। यदि सायद म पनि प्रकाश भुजेल यदि सायद यतिको मैले नेपालमा गरेको कार्य सायद इन्डियामा गरेको भए आज मलाई पनि 20औँजना सेक्युरिटी गार्ड सहितको हुन्थ्यो होला। मलाई आफ्नो देश भनेर गर्व त लाग्छ, यतिसम्मको अपहेलना गर्दाखेरि म पनि अब इन्डियाको वृन्दावनतिर गएर बस्न पर्ला जस्तो लागेको छ।